हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अब चाहिँ म यहाँ चाहिँ भर्खर पूजासुजा गरेँ है, नुहाइधुवाइ गरेर। अनि त्यसपछि चाहिँ म अब नास्ता गर्छु। नास्ता गरेर चाहिँ मलाई जानुपर्ने छ है। अनि बोलाउनु भएको छ साथीहरू, यस्तो अनप्लान छ साथीहरू, होइन, बिना प्लान आज यति बेला बोलाउने भन्ने चाहिँ केही प्लानै थिएन। अनि यति बेला चाहिँ बोलाइदिनु भयो फ्याट है। यहाँ शान्तिले खाना बस्नु पनि नदिने। म चाहिँ निद्रा पुरा गर्छु भन्ने सोचेको थिएँ, कामसाम सकिसकेको थिएँ। अब चाहिँ अनि नुहाइधुवाइ गरेर पूजा गरेर अनिखेरि नास्ता सास्ता गरेर चाहिँ निद्रा पुरा गर्छु भनेको थिएँ। जानुपर्ने भयो साथीहरू, किनकि दिनमा रेस्ट गर्न नपाएर चाहिँ त्यो रातिको निद्राले चाहिँ राति मात्रै सुतेर पुगेँ छैन साथीहरू, एकदम थकाइ लाग्यो ह। नाच प्र्याक्टिस गर्दा गर्दा। अनि त्यसपछि कस्तो राति किचनको काम सक्दाखेरि 11 बज्छ होइन। अनि त्यसपछि अब हस्बेन्ड लेट आउनुहुन्छ, त्यही अनुसार त्यहाँदेखि ढिलो हुन्छ। अनि त्यसपछि बिहान बिहान उठ्नुपर्छ। अनि त्यही भएर बिहान झुल्दै झुल्दै आज त कस्तो झुल्दै झुल्दै नास्ता पकाएर गर्ने खुलाएर अनि पठाएको हो। अनि यस्तो मजाले चाहिँ फ्रिडम भएर चाहिँ रेस्ट गर्छु भनेको सोचेको थिएँ, तर भएन साथीहरू। आज फेरि म्याडम आउँदै हुनुहुन्छ अरे, अनि म्याडमलाई कतै जानु छ अरे, अनि त्यही भएर यही बाटो हुँदै आउनु, यतैबाट आउनुहुन्छ अरे। अनि हाम्रो डान्स कतिको प्र्याक्टिस भयो भनेर हेरेर जानुहुन्छ अरे। अनि यस्तो गर्ने हो त साथीहरू। अनि आएर खाना पनि पकाउनु पर्ने छ। अनि अब चाहिँ म बरु पहिला नास्ता खान्छु होइन। साथीहरू, मैले चाहिँ आज यहाँ तिते करेला र आलुको तरकारी बनाएको थिएँ, अनि चाहिँ यहाँ रोटी बनाएको थिएँ, म खान्छु। साथीहरू, म चाहिँ हिँडेको है अब। ओ, हावाले ढोका खोल्नु। म चाहिँ हिँडेको साथीहरू अब है। अच्छा किया? म चाहिँ अघि नै आएको है, 12:30 बजे आएँ होइन। आएर चाहिँ अनि एकछिन बसेर फेरि खानासानाहरू बनाएँ। अहिले चाहिँ यहाँ खाना दिइरहेको छु, बाबुहरू पनि स्कुलदेखि आइसकेको छन्। अनि मैले चाहिँ आएर फटाफट है अनि के अरे भात बनाएँ, अनि त्यो सुकुटी र आलुको तरकारी बनाएँ आज है। अनि यो चाहिँ तिते करेला आलु चाहिँ बिहान बनाएको थिएँ नास्तामा। अनि बाबु चाहिँ अघि नै आएको, आएर चाहिँ फेरि आफैले नुहायो पनि, अनि त्यसपछि फेरि खेलेर अहिले खाना खाँदैछ। यो चाहिँ भर्खर भर्खर आएको हो। चाहिँ म पनि खाना खानुपर्छ, मलाई पनि कस्तो भोक लागेछ। खाना खाएर अनि म रेस्ट गर्छु। हस्बेन्ड पनि आउनुभएको थियो, अनि आएर फेरि पेट्रोल लिन जानु छ भनेर चाहिँ पेट्रोल लिन जानुभयो बाहिर होइन। अनि खाना पनि नखाएर पेट्रोल लिन जाने भनेर जानुभयो। अब हस्बेन्ड आएर चाहिँ खानुहुन्छ, अब आउने बेला भयो होला। अनि म चाहिँ खाना खान्छु, भोक लाग्यो साथीहरू, धेरै टाइम पनि भइसकेको छ। साथीहरू, हामीले चाहिँ खानासाना खाएर अब चाहिँ आराम गर्न लागेको हो। अहिले चाहिँ 3 बजिसकेको छ। बुढा कता जानुभयो, अझसम्म आउनु भएन। सुत्ने हो, धेरै टाठो नभयो। यिनीहरू चाहिँ यति टाठो हुन्छन् कि साथीहरू, बाबा स्कुलमा गएर आएको हो, त्यही भएर होला नि। आफूलाई भने कस्तो निद्रा लाहा, थकाइ लाहा, नचल न। अब चाहिँ पुरै म रेस्ट गर्छु। 3 बजिसकेको छ। अब चाहिँ रेस्ट गर्ने टाइम नै यति बेला हो साथीहरू। यहाँको चाहिँ रेस्ट गर्ने टाइम भनेको चाहिँ क्वार्टरमा चाहिँ 3 बजेदेखि 3, 4, 5 बजेसम्म चाहिँ रेस्ट हुन्छ होइन। त्यसपछि फेरि पानीहरू आउनु थाल्छ, अनि सब्जी लिन जानुहुन्छ कसैलाई, कसै उठेर झाडुसाडु लाउने, भाँडासाँडा माझ्ने, अनि बच्चा।
ड्रेसहरू धुन छ भने धुने, के के गर्ने कामहरू होइन यताउति गर्नुपर्छ साथीहरू। म त झन् दिनदिनै एक टाइम बाहिर जानु परेको, त्यही भएर मेरो काम त झन् कस्तो धेरै छ। साथीहरू, बुढा पनि आउनुभयो है, टन्नै सब्जी चाहिँ ल्याइदिएर आउनुभएछ, सबै लिएर आउनुभयो, अन्डा पनि ल्याइदिनु भएछ।